सबैलाई नमस्कार। म फेरि तपाईँहरूको बिचमा एउटा सानो सन्देश लिएर आएको छु। मूलत मेरा केही सिकाइहरू, अनुभवहरू तपाईँहरूको बिचमा आदान प्रदान गर्ने अनुमति चाहन्छु। म आजभन्दा एक दशक पहिला भारतको कर्नाटक प्रदेशको कृषि सम्बन्धी अध्ययन भ्रमणमा थिएँ। त्यो बेलामा प्राप्त भएका केही सिकाइहरू मात्र मैले प्रस्तुत गर्ने अनुमति चाहेको हुँ। त्यो भ्रमणको आयोजना लाभिया क्याम्पेसिनाले गरेको थियो र लाभिया क्याम्पेसिना भनेको अन्तर्राष्ट्रिय स्तरको समाजवादी कृषकहरूको एउटा चाहिँ सङ्गठन हो र हामी एसियाका करिबन 7 देशका किसानहरू त्यहाँ उपस्थित थियौँ र त्यो बेलामा उठेको एउटा कृषि सम्बन्धी मुद्दा चाहिँ मूलत खास गरी यो अर्ग्यानिक फार्मिङ भन्दा पनि अगाडि बढेर अब जिरो बजेट नेचुरल फार्मिङमा जानुपर्छ। यसका चाहिँ अर्ग्यानिक फार्मिङ वा चाहिँ यो ग्रिन रिभोल्युसनको नाममा चाहिँ अन्तर्राष्ट्रिय व्यापारीहरूले हामीमाथि चाहिँ निकै ठुलो शोषण गरे र जसले चाहिँ रासायनिक विषादीहरू, रासायनिक चाहिँ मलहरू र त्यस्तै गरी हाइब्रिडहरूको चाहिँ व्यापक ढङ्गले किसानहरूमाथि थोपरिने काम भएर यसको मुक्तिको निमित्त अब हामी नेचुरल फार्मिङमा जानुपर्छ भन्ने मुद्दा त्यहाँ उठिरहेको थियो र त्यो मुद्दाको नेतृत्व चाहिँ गर्ने एउटा सङ्गठन थियो। त्यो सङ्गठनले नै हामीलाई त्यहाँ आवासको व्यवस्था, खानपिनको व्यवस्था र त्यस्तै गरी फिल्ड भिजिटहरू गराउनेदेखि सबै कामको बन्दोबस्त गरेको थियो र त्यो सङ्गठन चाहिँ कुनै राजनीतिक दलसँग सम्बद्ध सङ्गठन पनि थिएन र कुनै वामपन्थीहरूसँग, वामपन्थी सङ्गठनहरूले अथवा वामपन्थी पार्टीहरूको चाहिँ उठाएको मुद्दा पनि त्यो थिएन। त्यो खास गरी ती मुद्दाहरू उठाउने र किसानहरूलाई सङ्गठित गर्ने काम चाहिँ त्यहाँको जोगीहरूको ले नै गरेको चाहिँ मैले पाएँ। र हामीलाई बसोबास गराउने व्यवस्थाहरू पनि तिनै जोगीहरूको आश्रमहरूमा, कुटीहरूमा नै हामी धेरै बसोबास गऱ्यौँ र उनीहरूले नै किसानहरूसँग सम्पर्क गराउने, भेटघाट गराउने कामहरू गरे। र मैले यो प्रसङ्ग किन जोड्न खोजेको भन्दाखेरि चाहिँ कुनै पनि ठाउँमा जब जब चाहिँ यो तल्लो तहबाट चाहिँ मुद्दाहरू उठ्ने गर्छन्, सवालहरू उठ्ने गर्छन्, किसानहरू वा श्रमिकहरू वा चाहिँ अल्पसङ्ख्यक मान्छेहरू जो चाहिँ एउटा मूल प्रवाहबाट बहिष्कृत भएका चाहिँ जो समुदाय हुन्छ, त्यो समुदाय चाहिँ बहिष्करणमा परेपछि उसले उन्मुक्तिको निमित्त चाहिँ विभिन्न खालका प्रयासहरू गर्छ र त्यो प्रयासहरूको चाहिँ नेतृत्व कसले गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। यदि त्यसको नेतृत्व वामपन्थी पार्टीहरूले गरे भने त्यो स्वाभाविक ढङ्गले स्वाभाविक हुन्छ नै, तर त्यो भएन भने पनि कतिपय बेलामा राइटिस्ट पार्टीहरूले पनि त्यसको चाहिँ नेतृत्व गर्दछन् र राजनीतिक दलहरू, अन्य राइटिस्ट राजनीतिक दलहरूले पनि त्यसको नेतृत्व गरेनन् भने पनि त्यो विषय र मुद्दा चाहिँ मर्दो रहेनछ। त्यो मुद्दा चाहिँ फेरि पनि उठ्दो रहेछ र त्यो मुद्दा जसले बोकेर हिँड्छ, जसले त्यो मुद्दाको अगुवाई गर्छ, त्यो नै त्यो सङ्गठनको चाहिँ नेता सङ्गठन हुँदो रहेछ भन्ने कुरा मलाई लाग्यो कि त्यति बेला त्यहाँको वामपन्थीहरूले यो विषय नउठाएका कारणले, त्यहाँको कम्युनिस्टहरूले यो मुद्दालाई नबोकेका कारणले, त्यहाँका अन्य राजनीतिक दलहरूले पनि यो मुद्दा नबोकेकै कारणले मलाई लाग्छ जोगीहरूले चाहिँ त्यो मुद्दा उठाए, बोके। यसको मतलब के भने जब मुद्दा उठ्छ त्यसको नेतृत्व कोही न कोही, कसै न कसैले गर्छ। मैले जोड्न खोजेको प्रसङ्ग के हो भने नेपालका सन्दर्भमा पनि आज चाहिँ सुकुम्बासीको समस्या चरम ढङ्गले उठेकै छ, हामीले देखिरहेका छौँ। अर्को कुरा तपाईँको चाहिँ सुकुम्बासी लगायत अव्यवस्थित बसोबासीहरूको समस्या छ, दलित भूमिहीनहरूको समस्या छ, तराईमा त्यस्तै जग्गा अतिक्रमण भएका धेरै प्रकृतिका चाहिँ त्यहाँ कमैयाहरूको समस्याहरू होइन लगायतका विभिन्न खालका त्यहाँ चाहिँ समस्याहरू छन्। पहाडकै कुरा गर्ने हो, तराईकै कुरा गर्ने हो वा देशैभरिको कुरा गर्ने भने गुठीको चरम समस्या छ, मुयानीको समस्या छ। यस्ता कृषिसँग सम्बन्धित भूमि, कृषि भूमिसँग सम्बन्धित धेरै प्रकृतिका समस्याहरू छन्। यो समस्या समाधानको नेतृत्व कसले गर्ने भन्ने आज एउटा चाहिँ अहम प्रश्न, अहम सवाल उठेको छ र यो सवालको नेतृत्व मलाई लाग्छ पुराना राजनीतिक दलहरू वा वामपन्थी पार्टीहरू इभनले पनि यो मुद्दा उठाउन यति बेला अलिकति कठिन छ, किनकि यो अहिलेको परिस्थिति उत्पन्न हुनमा पुराना राजनीतिक दलहरू जिम्मेवार छन् भन्ने ढङ्गले आज जुन चाहिँ एउटा न्यारेटिभ बनेको छ, यो न्यारेटिभ बनिरहेको सन्दर्भमा यति बेला खास गरी पुराना शक्तिहरूले भन्दा पनि नयाँ शक्तिले नै यसको नेतृत्व गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र नयाँ शक्तिमा पनि मूलत खास गरी एउटा नामका हिसाबले वामपन्थीको आवरण नदिए पनि कामका हिसाबले वा विषय उठानका हिसाबले हर्क साम्पाङको संस्कृति पार्टी, श्रम संस्कृति पार्टीले यो मुद्दालाई अथवा मार्जिनलहरूको विषयवस्तुलाई उठान गरेको हुनाले मलाई चाहिँ यति बेला पनि सुकुम्बासीहरूको सवालमा हर्क साम्पाङहरूले यसको नेतृत्व गर्नुपर्छ। यदि उनीहरूले नेतृत्व गरेनन् भने मलाई लाग्छ फेरि कुनै त्यस्तो एउटा नयाँ शक्तिको जन्म हुनेछ र त्यो शक्तिले यो मुद्दा चाहिँ उठाउनेछ। र त्यो बेलामा त्यो नयाँ शक्ति आएर उठाएको मुद्दा चाहिँ कसरी सेफ ल्यान्डिङ हुन्छ यसै भन्न सकिन्न। तर अहिले जुन ढङ्गले नयाँ राजनीतिक शक्ति चाहिँ देखा परेको छ, यसले उठाउने कुरा चाहिँ स्वाभाविक हुन्छ र यसले चाहिँ एउटा निदानको बाटो पहिलाउन सक्छ र आम किसानहरूले पनि आशा र भरोसा गर्ने एउटा चाहिँ परिस्थिति बन्न सक्छ। त्यसको निमित्त समयमै यसको चाहिँ नेतृत्वका लागि ध्यान दिनु जरुरी छ र म यति बेला श्रम संस्कृति पार्टीले नै यो मुद्दा उठाओस् भन्ने चाहन्छु। धन्यवाद।